ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुति विषय छ आध्यात्मिक नेतृत्व। प्रस्तावना। नेतृत्व भनेको केवल अरूलाई काम लगाउनु होइन, उनीहरूको मन, विश्वास र चेतनालाई सकारात्मक दिशामा प्रेरित गर्नु। जहाँ डर हुन्छ त्यहाँ अस्थायी अनुशासन मात्र हुन्छ, जहाँ माया र नम्रता हुन्छ त्यहाँ दीर्घकालीन समर्पण जन्मिन्छ। नेतृत्वको मूल आधार आत्मनेतृत्व। जो आफूलाई नियन्त्रण गर्न सक्दैन उसले अरूलाई सन्तुलित ढङ्गले मार्गदर्शन गर्न सक्दैन। आध्यात्मिक नेतृत्वको पहिलो चरण हो आफ्ना भावना चिन्नु, अहङ्कार घटाउनु, प्रतिक्रिया होइन विवेकपूर्ण उत्तर दिनु। आत्मजागरूकता बिना नेतृत्व अधुरो हुन्छ। प्रभावका दुई मार्ग, डर वा प्रेम। डर आधारित नेतृत्व तुरन्त परिणाम आउँछ, बाहिरी नियन्त्रण हुन्छ, असन्तुष्टि जन्मिन्छ, दूरी बढ्छ। प्रेममा आधारित नेतृत्व दीर्घकालीन विश्वास हुन्छ, भित्री प्रेरणा जाग्छ, समर्पण जन्मिन्छ, सम्बन्ध बलियो हुन्छ। डरले काम गराउँछ तर प्रेमले मन जित्छ। विभिन्न तरिकाहरूको आध्यात्मिक विश्लेषण। माया र नम्रतामा सेवाभाव हुन्छ, दीर्घकालीन प्रभाव पर्छ, विश्वासको जग हो। अनुरोधबाट गरिएको काम सम्मानजनक सम्बन्ध हुन्छ, बराबरी चेतना हुन्छ। आदेशबाट भएको काम आवश्यक अवस्थामा, जस्तै सेना आपतकालमा, तर निरन्तर प्रयोग उचित होइन। हेपाई, दबाब, डरमा लगाइएको कामले आत्मविश्वास नष्ट गर्छ, कर्मफलको दृष्टिले नकारात्मक ऊर्जा उत्पत्ति हुन्छ। साँचो नेतृत्व के हो? साँचो नेतृत्व भनेको उदाहरण बनेर अगाडि हिँड्नु, अरूलाई दोष होइन प्रेरणा दिनु, अधिकारभन्दा कर्तव्यलाई ठुलो मान्नु। नेता त्यो होइन जो अगाडि उभिन्छ, नेता त्यो हो जो अरूको मनमा बस्छ। एक उक्ति छ, कसैलाई असर नपर्ने गरी चुपचाप बसिरहेमा भगवानलाई जस्तो पूजा र व्यवहार पाउनेछ। यसको गहिरो अर्थ यही हो, जो शान्त, नम्र र सहिष्णु हुन्छ उही साँचो सम्मानको अधिकारी हुन्छ। निष्कर्ष, काम लगाउने सबभन्दा उपयुक्त तरिका भनेको माया प्लस नम्रता प्लस स्पष्टता। डर अस्थायी हो, प्रेम स्थायी हो। साँचो नेता आदेश दिन्छ भन्दा बढी प्रेरणा दिन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।